सोधेका प्रश्नहरूको उत्तरमा शुकदेवजीले भूगोल खगोलमा जति पनि वस्तुहरू छन् सबै ब्रह्ममय छन्, भगवान भन्दा भिन्न हामी पनि छैनौँ र हाम्रो त हुने कुरै भएन। संसारमा भगवत भन्दा भिन्न वस्तु केही छँदै छैन परीक्षित। त्यसै कारणले तिम्रो मनलाई एकाग्र गर्ने सबैभन्दा सरल उपाय, जहाँ मन जान्छ त्यही भगवानलाई देख। ब्रह्माण्डमा स्थूल ब्रह्म, सूक्ष्म ब्रह्म, व्यापक ब्रह्मको प्रतिपादन र पुरुष संस्थानुवर्णन हिजो गरिसक्नु भएको छ। 2 मिनट हरिनाम सङ्कीर्तन गरौँ, त्यसपछि हामी विषयमा प्रवेश गर्नेछौँ। हरि हरि बोल हरि बोल बोल हरि बोल मुकुन्द माधव गोविन्द बोल।
हरि बोल हरि बोल बोल हरि बोल मुकुन्द माधव गोविन्द बोल। हरि बोल हरि बोल बोल हरि बोल माधव गोविन्द बोल।
श्री राधे। श्री राधे हरि बोल।
हरि बोल हरि बोल बोल हरि बोल मुकुन्द माधव गोविन्द बोल। हरि बोल हरि बोल बोल हरि बोल मुकुन्द माधव गोविन्द बोल। हरि बोल हरि बोल बोल हरि बोल हरि बोल हरि बोल
बोल हरि बोल
मुकुन्द माधव गोविन्द बोल। मुकुन्द माधव बोल हरि बोल। हरि बोल हरि बोल बोल हरि बोल मुकुन्द माधव गोविन्द बोल। मुकुन्द माधव गोविन्द बोल।
श्री राधे। जय हो।
हरि बोल हरि बोल बोल हरि बोल।
हरि बोल हरि बोल बोल हरि बोल।
हरि बोल हरि बोल हरि बोल हरि बोल।
हरि बोल हरि बोल हरि बोल हरि बोल।
केशव माधव गोविन्द बोल।
केशव माधव गोविन्द बोल।
हरि बोल हरि बोल बोल हरि बोल केशव माधव गोविन्द बोल। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण कृष्ण राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
विघ्नहर्ता गणपति को, साम्ब सदाशिव भगवान को, लक्ष्मी नारायण भगवान को, पुराण पुरुषोत्तम भगवान को, वेद पुरुष भगवान को, श्री कुंज बिहारी लाल को, बांके बिहारी लाल को, यमुना मैया को, तुलसी राज महाराज को, श्री सीता रामचंद्र जी महाराज को, हनुमान जी महाराज को, गुरुदेव भगवान को, पशुपतिनाथ भगवान को, मुक्ति नारायण भगवान को, कृष्णा गण्डकी को, शालग्राम भगवान को, तुलसी मैया को, एकादशी महारानी को, श्री वेद पुरुष भगवान को, श्रीमद् भागवत महापुराण को।
जय। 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 जय जय। जय। जय हो।
परात्पर अखिलेश्वर अकारुणा करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु अनन्दित पीताम्बरधारी श्री त्रिमूर्ति। यो साक्षात श्रीमद् भागवतको आज दोस्रो दिनको कथामा हामी छौँ। हिजो मङ्गलाचरणमा थियौँ हामी। सुखदेवजीले गरेको मङ्गलाचरण बडो विचित्रको छ। दान परायशस्विनो मनस्विनो मन्त्रविदस्सु मङ्गला क्षेमं न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्रश्रवसे नमो नमः। ठुला ठुला तपस्वीहरूले ठुला ठुला तप गरे पनि, भयङ्कर चाहिँ तपस्या गरे पनि, अनि त्यसका साथसाथै दानवीरहरूले आफ्नो भएको जति सर्वस्व र आफूलाई पनि दान गरे पनि, यश कमाउनका लागि जोसुकै कर्मका लागि पनि जोसुकै कर्म किन नगरोस्, रूपमा परित्यक्त भएर पूर्ण रूपमा समर्पित भएको मन्त्रविद किन नहोस्, मङ्गलभन्दा मङ्गलको लागि कर्म गरेको किन नहोस्, जबसम्म जुन वासुदेव भगवानलाई जबसम्म ती ब्रह्मलाई अर्पण नगरीसम्म ती कुनै कार्य सिद्धि हुँदैनन्। त्यस्ता वृषभनन्दन भगवान श्रीकृष्ण जो हुनुहुन्छ उहाँलाई हामी नमस्कार गर्दछौँ, गर्छौँ। त्यसै कारणले भगवानलाई अर्पण गर्नुपर्छ। भगवानले गीतामा एक ठाउँ भन्नुभएको छ क्या, यद करोसि यदस्नासि यज्जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तद् कुरुष्व मदर्पणम्। यत् करोसि जुन गर्छौ, यदस्नासि जुन नुहाउँछौ स्नान गर्छौ, जुन स्वीकार गर्छौ, जुन भोजन गर्छौ, जुहोसि जुन हवन गर्छौ, जुन ददादि यत् भनेको जुन दान गर्छौ, हरेक वस्तुलाई जबसम्म मलाई अर्पण गर्दैनौ तबसम्म त्यो कहिल्यै पनि पूर्ण हुँदैन। त्यही कारणले हरेक कर्ममा चाहे हजुरले सत्यनारायण पूजा गराउनुहोस्, चाहे सप्ताह लगाउनुहोस्, चाहे श्राद्ध गर्नुहोस्, चाहे जेसुकै कर्म गर्नुहोस्, हजुरले एउटा श्लोक हाम्रो पण्डितजीले जरुर बोल्नुहुन्छ, हरेक कर्ममा बोल्नुहुन्छ। के भन्नुहुन्छ? कायेन वाचा मनस इन्द्रियैर्वा भन्नुहुन्छ। भन्नु न, हजुरहरू सबैले जान्नुहुन्छ नि यो त है। हामीलाई चाहिँ व्रतबन्ध गराउँदा पनि गुरुले दिनभरि भोकै हेर्नु, त्यो बेला जब म 8 वर्षको थिएँ, म दिनभरि भोकै, भोकले कस्तो बनाएको छ, दही यति ल्याएर दिन खोजिआन कतिखेर देला नि जस्तो भएको छ। अलिकति दही पहिला दधि प्रासनम भन्छ नि, पहिला दही खानु, तिल खुवाउनु, अनि बल्ल व्रतबन्ध गरेपछि नियम छ नि। अनि त्यो गरेपछि अब भोजन कतिखेर खाम्ला जस्तो भएको छ। अब गुरुले आडा राखेर कहाँ हुँदो यहाँ चाहिँ भूस्वामी विश्वदेव चाहिँ यहाँ हामीले चाहिँ नि आपोसान नगरिकन कहाँ खानुहुन्छ ल यहाँ गर भनेर अग्नि ल्याएर राखिदिनु भयो। यदस्नासी त्यही हो मन्त्रविदस्सु मङ्गला क्षेमं न विन्दन्ति बिना यदर्पणम। भगवानलाई अर्पण नगरी यदर्पणम, जसलाई अर्पण नगरिकन क्षेमम यानि प्राप्ति हुँदैन, त्यसको त्यो प्राप्ति, त्यो फल प्राप्ति फलागम हुँदैन। हिजो एउटा भजन गाइएको थियो नि हामीले, अधरम मधुरम, अन्तिममा फलितम मधुरमबाट त्यो टुङ्गिन्छ क्या।
हरेक कर्मको उद्देश्य हो फलागम। मंगलाचरणदेखि फलागमसम्म काव्यको पनि सिद्धान्त हो कि काव्यले के दिन्छ त्यो हो फलागम। हामीले जुनसुकै कर्म पनि जब गर्छौँ त्यसको फलागम भनेको के हो त भन्दा परमात्मालाई अर्पण गरेर कृपा प्रसाद जो प्राप्त गर्छौँ त्यसैलाई फल भनिन्छ। हामीले त्यो केही नभए नि फल मिल्ला भन्छौँ नि, फल फल भने त हामीले रुखा फले फल मिल्ला भनिया होला, त्यो होइन नि। हामी कर्मरूपी वृक्षमा फलेको सुन्दर कर्मरूपी जो परमात्मालाई अर्पण गरेको जो फल हो त्यो फल प्राप्ति होला, त्यो पुण्यरूपी फल प्राप्त होला भने। त्यसो भएर हामीले कायेन वाचा नभने त्यो यही कुरालाई उहाँले भन्नुभयो, तपस्वी होस्, दानपर होस्, यशस्वी होस्, मनस्वी होस्, मन मन्त्रविद मन्त्रलाई जान्नेवाला होस्, मङ्गलकारी कर्म गर्नेवाला होस्, भगवानलाई अर्पण नगरीसम्म त्यस्ता भगवानलाई म नमन गर्दछु भनेर मङ्गलाचरणमा सुखदेवजीले भन्नुभयो। नारदजीले सोध्नुभयो ब्रह्माजीसँग, देवदेव नमस्तेस्तु भूत भावन पूर्वज यद्विजानीय यज्ञानम आत्मतत्त्व निदर्शनम। देवदेव, हे प्रभु, हजुरलाई सबै ज्ञान छ। करालम अमलकवद विश्वम विज्ञानम वसितम तव, तपाईका लागि हातमा रहेको अमलाको दानालाई जसरी जानिन्छ, हातमा रहेको अमला कहाँनिर कुहिया छ, कहाँनिर छिडिया छ, हातमा जसरी भन्न सकिन्छ, त्यस्तै प्रकारले हजुरले एउटा अमलालाई जसरी साधारण व्यक्तिले देख्न सक्छ, त्यसरी विश्वलाई हजुरले हेर्न सक्नुहुन्छ हातमा लिएर। हरेक कुरा हजुर जान्नुहुन्छ। त्यसकारण यो सारा जगतको परमात्माले सृष्टि कसरी गर्नुहुन्छ र यसको विस्तारको वास्तविकता के हो भन्ने प्रश्न जुन आज तिमीले जिज्ञासा राख्यौ, त्यही जिज्ञासा नारदजीले पहिला जो राख्नुभएको थियो त्यसैको बारेमा ब्रह्माजीले अगाडि भन्नुभयो, सम्यक तिमीले राम्रो प्रश्न गर्यौ। भगवान श्री हरिका सम्पूर्ण अवतारको बारेमा ब्रह्माजीले आफूले गरेको पूर्ण स्तुतिको बारेमा व्याख्या गर्नुभयो, जसमा 24 अवतारको वर्णन आएको छ र यसै अन्तर्गत उहाँले विशेषतः चतुश्लोकी भागवतको उपदेश गर्नुभयो। अहंकार भनेको म केही गर्छु भन्ने भावलाई अहंकार भनिन्छ। अहंकार शून्य कहिल्यै पनि हुँदैन, कमिलोमा पनि अहंकार हुन्छ, तर अहंकार भनेको म कर्ता हुँ, भोक्ता हुँ भन्ने भाव अलिक बढी, जुन मात्रा बढी हुन्छ नि, पहिला पहिला हुन्थ्यो नि चुले पाथी भर्ने चलन हुन्थ्यो नि है, चुले पाथी भन्ने भर्ने चलन हुन्थ्यो क्या पहिला, यसरी सर्र हालेपछि माथिबाट परिन्जेल अडिन्जेलको पाथीलाई चुले पाथी भन्थ्यो। हो त्यो चुलीसम्म त ठिकै हो, त्योभन्दा नि माथि भर्न थालेपछि के हुन्छ त्यो त भन्दा पोखिन्छ, त्यो नियम होइन हो। यही हो हाम्रो शास्त्रले बताउँछ कि तिमी अहम म कर्ता भन्ने भावलाई त्याग गर। अहंकारको उत्पत्ति हामीभित्र सधैँ अहंकार छ। यो यज्ञ पनि गर्छु भन्ने, त्यसैलाई जो गर्छु भन्ने कर्ता कर्तृत्व र भोक्तृत्वको जो भाव भन्छ त्यसैलाई अहंकार भन्छ। अहंकारमा पनि पहिले अहंकारले नै सारा जगतको सृष्टि गरेका छ। महत्त्व अहंकार हैन, यसैबाट सारा जगतको सृष्टिको क्रममा सारा जगत सृष्टि गरिसकेपछि परब्रह्म परमात्मा नारायण शयन गर्नुभएको थियो। त्यहीँबाट नाभि पङ्कजबाट ब्रह्माजीको उत्पत्ति भयो। ब्रह्माजीले आफू निस्केको ठाउँबाट कमलको नलीभन्दा अरू केही देख्नु भएन। अनन्त आकाश छ, तल अनन्त समुद्र छ। अनन्त आकाशमा गएको लामो डन्डी भएको कमललाई तल भगवान देखिनु भएन उहाँकालाई, किन कमलले नै छेक्या थियो। अनि ब्रह्माजीले म को हुँ, कहाँबाट आएँ म, आफैले आफैले जबसम्म चिनिँदैन नि तबसम्म भगवानलाई चिन्नै सकिँदैन हैन। आफूलाई बिर्सियो भने के हुन्छ त भन्दा हामी मलिन हुन जान्छौँ। आफूलाई नबिर्सी हामी भनिँदैन, कहिल्यै पनि आफूलाई बिर्सन हुँदैन। म को हुँ यो कुरो पहिचान आफूले पहिला गरेपछि मात्रै बल्ल परमात्माको सिद्धि हुन्छ। त्यसै कारणले आफूलाई नबिर्सी
हामी स्वरूपको गरौँ न चिनारी, हामी स्वरूपको गरौँ न चिनारी, साधनाको सुमार्ग छाडी नबसौँ है भविष्य बिगारी, साधनाको सुमार्ग छाडी नबसौँ है भविष्य बिगारी।
आउने हो कि होइन?
राति सुत्छन् जीव प्रातः उठ्ने हो कि होइन?
राति सुत्छन् जीव प्रातः उठ्ने हो कि होइन?
ए आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारी।
आफूलाई नबिर्सी स्वरूपको गरौँ न चिनारी।
श्री ताली हरायो सबैजनाले। श्री राधे। जय हो।
प्राण सङ्कट पर्यो जब गजराजलाई, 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 प्राण रक्षा गर्नुभयो नारायण आए,
प्राण रक्षा गर्नुभयो नारायण आए।
आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारी।
स्वरूपको गरौँ न चिनारी।
आफूलाई चिन्नु पर्यो, म को हुँ, कहाँबाट। पीरमा उहाँले नालीभित्र 7 पटकसम्म नालीभित्र जानु, भित्र नि पानी नै छ, बाहिर पनि पानी नै छ, कहीँ जाने उपाय छैन, कहाँ जाने? त्यही बेलामा उहाँलाई दुईटा अक्षर सुनाइदियो क्या, आकाशबाट गुन्जायमान भएर, तपः तपः तपः, तपस्या गर। देशकाल परिस्थिति अनुसार यो तपस्याको जुन फल छ यो फरक फरक हुँदै जान्छ क्या। अब अहिले धेरै सम्पत्ति कमाउनलाई विदेश गएर खुब मिहिनेत गरेपछि त्यही तपस्या हो, त्यही सम्पत्ति कमाएर ल्यायो, त्यही धनी भइयो। धन चाहिँ सम्पत्ति जुन कमाउने, पहिला पहिला तपस्या रूपी धन नै ठुलो हुन्थ्यो, अहिले आउँछ तृतीय स्कन्धमा भनौँला होइन। त तपस्या गर्नको लागि प्रेरणा प्राप्त भयो, उहाँले तप गर्नुभयो। दिव्य 10,000 वर्षसम्म ब्रह्माजीले तप गर्नुभयो। तब आएर नारायणले दर्शन दिनुभयो र नारायणले त्यतिखेरै उपदेश गर्नुभयो ब्रह्माजीलाई कि यो सृष्टिको विस्तार गर ब्रह्मा, तिमी सृष्टिकर्ता हो। आफूलाई पहिचान गराउनको लागि गुरु चाहिन्छ। नारायण किल गुरु भगवान नमस्ते। ब्रह्माजीका त गुरु नारायण हुनुभयो। नारायणले उपदेश गर्नुभयो प्रत्यक्ष आएर र अनि उहाँले के भन्नुभयो त भन्दाखेरि अहमेवा समेवाग्रे नान्यत् सदसत्य परम पश्चाहं यदश्च यदत्तश्च यो वशिष्येत सोस्म्यहम् अहमेवा समेवाग्रे। ए ब्रह्माजी, सबैभन्दा पहिले पनि मै थिएँ। यो चतुश्लोकी भागवत हो क्या, 4 श्लोकमा ब्रह्माजीले भगवान नारायणले ब्रह्माजीलाई दिनुभएको, त्यही नारदजीलाई दिँदै हुनुहुन्छ ब्रह्माजीले। यही प्रसङ्गमा यहाँ आयो कि भगवान नारायणले भन्नुभयो कि सबैभन्दा पहिले म मात्रै थिएँ, त्योभन्दा अरू कोही पनि केही वस्तु पनि थिएन। त्यहीँबाट मै असत सद असतको ज्ञाता पनि हुँ र सद पनि मै हुँ, सत्य पनि मै हुँ र त्यो सत्य र असत्य दुईटैलाई चिन्नेवाला पनि मै हुँ अरे भगवानले भन्नुभयो। सारा जगतमा परब्रह्म परमात्मालाई पहिचान गर्ने माध्यम दुईटा छन् भनेर जो मैले हिजो भनेको थिएँ नि, त्यही कुरो यहाँ प्रतिपादन भयो कि भगवानलाई जान्ने तरिका दुईटा छन्। यो पनि ब्रह्म हो, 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 सारा जगतै ब्रह्ममय छ भनेर भयो परमात्मालाई पहिचान गरिन्छ एउटा। अर्कोलाई चाहिँ अब फेरि अर्को प्रकारले, जस्तै हरेक ठाउँमा छ विद्यमान छ छैन, छैन भन्दा पनि छ छ, छ भन्दा पनि छ, अस्ति नास्ति भन्दा पनि तीको उत्पत्ति दुवै ठाउँमा छ। त्यस्तै प्रकारले ब्रह्म सर्वव्यापक छ। अर्कोले भन्यो घटम नास्ति, घटम आनय भन्यो एउटाले, एउटाले घटम नास्ति भन्यो। दुईटैमा घटको विद्यता जो छ त्यसमा दुईटैमा घटा चाहिँ घडा घटा घटा भनेको घडा, घडा त दुवैमा छ नि, छैन? एउटाले घैँटो ल्याऊ भन्यो, एउटाले घैँटो छैन भन्यो।
अत घैँटो हुनु र नहुनुमा घैँटोको सत्ता दुईटैमा स्वीकार गरिए झैँ परब्रह्म परमात्मालाई छ भने पनि ब्रह्म छ, भगवान छैन भने पनि भगवान छ। फेरि किनभने भन्दा जस्तै रमेश घर छैन भने रमेश कहीँ पनि छैन, कहीँ न कहीँ त रमेश छ नि, रमेश भन्ने व्यक्ति थियो, त्यसै कारणले त्यो कहीँ त छ। त्यस्तै प्रकारले कसैले ईश्वर छैन भन्यो भने ईश्वर छैन भन्नुको अर्थ हो ईश्वरको सत्तालाई उनले स्वीकार गरेको हो। किन स्वीकार गर्यो त भन्दा जब उनले जुन वस्तु नै यदि छैन भने त त्यसको नामै लिँदैन, जुनको वस्तु हुँदैन त्यसको नामै हुँदैन। तपाईँहरू पहिला जन्मनु भयो कि नाम भयो तपाईँको? पिताजीले पहिल्यै म मेरो छोराको नाम बाबुराम राख्छु भनेर परिकल्पना गरिसक्न रहेछ क्या हो? जन्मिनुभन्दा पहिल्यै सोचिसक्न थियो र पिताजीले? नरन त 11 दिनका दिन हुन्छ नि त, त्यो पहिला वस्तु उत्पत्ति हुन्छ अनि बल्ल त्यसको नामकरण हुन्छ। भगवान छ भने पनि भगवान हुनुहुन्छ र भगवान छैन भने पनि भगवान हुनुहुन्छ नै। भगवान नभएको ठाउँको अभाव छ क्या, हामीले यो चिन्न सकेनौँ। त्यसै कारणले यही नचिनेको हुनाले नै दुःख पाइरहेका छौँ। परमात्मा त हाम्रो सखा हो, निरन्तर हाम्रो। त्यही भएर मैले हिजो भनेको थिएँ, चमनस्त्वमेव त्वमेव माता च पिता त्वमेव भन्दा आमा बुवा पनि टाढा हुनुहुन्छ, कहिले कहिले नजिक हुनु होला, तर भगवानलाई आत्मासँग जोड्नुहोस्। त्वमेव आत्मा त परमात्मा नै त हो, हैन? जीवभूत मेरो जीवभूत सनातन हो र ममै अंश हो भनेको मेरो नै अंश हो। मामैव अंश, मेरो अंश जीवात्मा हो, ऊभन्दा भिन्न म छँदै छैन। त्यसै कारणले यो कुरा बताउनु भयो। र सारा जगत जब थिएन त्यतिखेर पनि म विद्यमान थिएँ, जुन अहिले छ त पनि विद्यमान छु, जब संसार रहँदैन त्यतिखेर पनि म अवशिष्ट रहिरहने छु। त्यस कारणले मलाई यस प्रकारले पहिचान गर। अनि यो जो देखिएको छ नि यो सबैलाई के हो त, फेरि के देखिरहेको छ त? यदि हजुर मात्रै दृष्टिगोचर हुनुपर्ने नि त भन्दा यो जो देखिरहेका छौँ त्यो हो माया। माया भन्ने शब्दको अर्थ के हो त भन्दा यहाँ भगवानले त्यही कुरा बताउनु भएछ। धात्मनो मायाम यथा भासो यथा तमः, यो अन्धकार अथवा अज्ञानका कारणले तिमीले मायालाई मात्रै देखेका छौ। कसैले जति पनि जो वस्तु छन् संसारमा मायाले नै देख्न सकिन्छ, मायालाई मायाभन्दा भिन्न रहेर फेरि मायालाई देख्न सकिँदैन। भनिदिएछ उसले त चाहेको दिएन लिनको लागि। ठ्याक्क भगवान्ले खोल्नुभयो, खोलेर ठ्याक्क राख्नुभयो र अनि जानुभएछ। उनीहरूले के चिन्नु भयो? भोलिपल्ट बिहान बाँके बिहारीजीको मन्दिरको चाखा ताला बन्द हुन्छ, पहिला भित्र मेन गेट एउटा मात्रै आएर खोल्न मिल्दैन, एउटाले एउटा ताला खोल्ला अर्कोले खोल्न पर्छ, फेरि नियम त्यस्तो छ। हजारौँ लाखौँ रुपियाँ दिनदिनै चढ्छ, एक दिन चढेको हो 2 घन्टाको पूजाको पैसाले एक वर्ष खान पुग्छ एउटा परिवारमा, भने 2 घन्टाको। अब त्यो त अझै लगभग 7 मन्दिरमा हेर्नुहोस्। अब आज त के भयो त भन्दा कुन भित्र भगवान्लाई लगाइदिने सुनको बाला छैन, 2 तोलाको सुनको बाला छैन, कहाँ गयो? सुनको बाला हरायो भनेर बाँके बिहारीजीको मन्दिरबाट हुँदै हुँदै फैलिँदै गयो, हलवाईको कानमा पर्यो। हलवाईले ट्याक्क याद आयो हिजो दिएर गएको बाला, अरे भाइ यो त होइन, हिजो बेलुका त म कहाँको आएको थियो एउटा गोपाल, कहीँ त्यसैको त होइन, को आएछ भने दौडिँदै दौडिँदै हातमा बाला लिएर दौडिँदै दौडिँदै गयो बाँके बिहारीजीको मन्दिरमा। लिएर गएर त्यहाँ भण्डारीहरू थियो, के भन्नुभयो तपाईँहरूको बाला हरायो भन्नुभएको होइन? बाला हरायो, मन्दिरबाट बाला हरायो, अचम्म भएको छ, 4वटा ताला बन्द थिए, यो त होइन भनेर देखायो। अरे यही त हो नि, तैँले चोरी हालेछस् क्या हो भन्दा होइन, पख्न पख्न सुन्नुहोस्, हिजो बेलुका म कहाँ एउटा गोपाल गएको थियो, हातमा बाला लगाएको थियो, उसले हिजो बेलुका दुध खान पाइनँ, मलाई आमाले दुध दिनु भएन भनेर म कहाँ आएर दुध खाएर यो बाला दिएर छोडेर आयो। मैले त भने पनि थिइनँ, त्यो हाम्रो नोकरले बाला छ नि त सुनको, भोलि आएर पैसा दिएर लिएर जानु आफ्नो बाला भनिदियो, त्यति भन्नासाथ छोडेर गएको हो भनेर भनेपछि त ऊ पनि भावविह्वल भयो, सबैजना दङ परे, सोधे पुजारीसँग दुध भोग लगाएन त बेलुका त लगाइएन, हिजो खिर भोग लगाइथ्यो त्यस कारण भगवान्लाई भोग लगाइएन भनेपछि हेर्नुहोस् त, आखिर यहाँ त्यो गोपालले भएको जति सम्पूर्ण सम्पत्ति आफ्नो जति कमाइ थियो सबै बाँके बिहारीजीलाई अर्पण गरिदियो र अनि उसैले नै त्यो भव्य मन्दिरको निर्माण गर्यो। अहिले पनि त्यो मन्दिर छ विद्यमान, तिनै बाँके बिहारी। पछि लक्षित तैँले कहिले जय श्री कृष्ण भनेका छस्? ल भन्नुहोस् त सबैले जय श्री कृष्ण। हो, किन डराउनु भएको?
होइन के रे, यहाँ जय श्री कृष्ण भन्दा त लजाउनु पर्दैन। विलज्ज उद्गायति नृत्यते च मद्भक्तियुक्तो भुवनम पुनाति। मेरो भक्तले त लाज रहित भएर गाउँछन्। तपाईँहरू त हातमा पक्कै मुठी खोल्नु त, तपाईँहरू पक्कै मुठीमा काली लिएर आउन चाहिँ के हो, एकपल्ट मुठी खोल्नु त। जय श्री कृष्ण भन्नु त फेरि। जय श्री कृष्ण,
जय श्री कृष्ण।
यसरी नै यमराजले सोध्यो भने भन्नु होला।
भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन। ए भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न। श्री राधे। जय हो। भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, हरि हरि कीर्तन गाउनलाई भुल्न हुँदैन। हरि।
बालकृष्ण भगवानको
जय हो।
प्रभु यहाँ सङ्कट परेको छ, हजुर पनि नखाइकन आउनु। यहाँ 10,000 जना शिष्य लिएर दुर्वासा आएका छन्, उनको लागि भोजनको लागि निमन्त्रण दिनुभयो मेरो श्रीमान युधिष्ठिरजी महाराज। अब कसरी भोजन गराउने यहाँ हामीले? तिमीसँग अक्षय पात्र छ त छैन? त अक्षय पात्र त मैले भोजन गरिसकेँ, ल्याउ त सही तिम्रो अक्षय पात्र हेरौँ कस्तो रहेछ भनेर भगवान्ले माग्नुभयो। माग्दा एउटा कुनामा सानो दाना साग रहेछ। भगवान्ले यी सानो दाना त्यो सागको लिएर के भन्नुभयो त, चराचरका सम्पूर्ण भूतगत प्राणीहरू तृप्त होउन् भनेर खाइदिनु भयो। त्यो खाएपछि भगवान्का जारा चराचरका सम्पूर्ण तृप्त भए। त्यसमा चाहिँ स्वयं दुर्वासाजी पनि तृप्त हुनुभयो, उहाँका शिष्यहरू पनि सबै अगाए। भीमसेनलाई भगवान्ले भन्नुभयो जाऊ लिएर आऊ। भन्दा प्रभु के लिएर आउने, यहाँ भोजनै छैन त, जाऊ त बोलाएर त ल्याऊ भन्दा दुर्वासाले भन्नु मलाई त भोकै छैन, युधिष्ठिरले भोजन गर्न बोलाए, अर्कोले मलाई पनि छैन, अर्कोले मलाई पनि छैन, अर्कोले मलाई पनि छैन, भोकै छैन। अब आयो भीमसेन, हेर त ऊ आउँदैछन् लिन, जाम्बो हामी यहाँ भागौँ, भोजन गर्ने ठाउँ छैन, सबै भागे, कोही आएन फर्केर। नजानिकनै भगवान्ले कृपा गर्नुहुन्छ। यस कथाले के बताउँछ त भन्दा तपाईँहरूलाई भगवान्ले दिँदै हुनुहुन्छ भनेर पहिले नै चिठी पठाउनु न म तिमीलाई बाबु अब आउँदो वर्ष चाहिँ विशेष गरी तिमीलाई लाख रुपियाँको, 2 लाख रुपियाँको, 5 लाख रुपियाँको लाभ गराउँदैछु भनेर भगवान्ले भन्नुहुन्न। भगवान्ले त अनायास कृपा गरिदिनुहुन्छ। भगवान आफूलाई हामीलाई पनि थाहा हुँदैन कि भगवान्ले हामीलाई कहाँबाट दिँदै हुनुहुन्छ। 5 पाण्डवलाई थाहा भएन नि भगवान्ले कहाँबाट कृपा गर्नुभयो भने। अब नजानिँदा नजानिँदै कृपाको सागर भगवान श्रीकृष्णले कृपा वर्षाइदिनु भयो। यस्ता कृपाका सागर भगवानका शरणमा हामी सबै जाउँ। त्यही कारणले त भगवानले गीतामा भन्नुभयो नि त, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। हुनुहुन्छ भगवान, त्यसै कारणले मा शुचः, पवित्र बनाइदिन्छु म तिमीलाई। सबै प्रकारका धर्महरूको परित्याग गरेर मेरो शरणमा आऊ भन्नुभयो। धर्म धेरै हुन्छ नि, के भने अब धर्म त एउटै हुनुपर्ने होइन, यहाँ त बहुवचन छ। सर्वधर्मान परित्यज्य, सबै प्रकारका धर्मलाई त्यागेर मेरो शरणमा आऊ भनेको दोस्रो नम्बरको धर्मको व्याख्या हो। यहाँ आफू जो कर्तव्य हो त्यो आफू स्वयं धर्मको स्वरूप हो, ऊ धर्ममै हिँड्या हुन्छ। त्यो मैले तीन प्रकारका धर्मको बारेमा पहिलो दिन नै धर्म प्रौज्झित कैतवोत्रव भन्दा भनिसकेको छु। फेरि अब त्यसलाई नदोहोऱ्याउँ, एउटै कथा दोहोऱ्याइरहँदा फेरि अरू कथा भन्न मिल्दैन। सर्वधर्मान भनेर भगवानले किन भन्नुभयो त भन्दा सबै प्रकारका धर्म भनेको तिमी कसैका दाजु, कसैका भाइ, कसैका पिता, कसैका छोरा, कसैका विभिन्न प्रकारका तिम्रा धर्म छैन नि। ती सारा प्रपञ्च त्याग, सबैलाई कुनैसँग नाता छोडिदेऊ, मात्रै मामेकम भनेको म, मेरो, एकम भनेको म मात्रैमा तिम्रो मन लगाऊ, मेरो शरणमा आऊ, तिमीलाई म पवित्र बनाएर मोक्ष दिएर पनि परममा सुच मेरो शरणमा आउनेवाला भक्त वैष्णव। भगवानको शरणागति भएपछि वैष्णव भइन्छ के? भगवानको शरणागति फेरि यसरी होइन नि, म त पण्डितजीले भन्नुभएको हो शरणागति भएपछि वैष्णव भइन्छ अरे भने, शरणागति भएपछि वैष्णव भइन्छ, म त भगवानको शरणमा आएँ, यसरी शरणागति होइन। गुरुलाई साक्षी राखेर, गुरु नभइकनको ज्ञान, गुरु नभइकनको चाहिँ जुन मन्त्र, गुरु बिनाको शरणागति पनि पुरा हुँदैन। नारायणबाट प्रारम्भ भएको गुरु परम्परा जो छ त्यो परम्परामा आबद्ध भएको वैष्णवबाट मन्त्र श्रवण गरेर मात्रै वैष्णव भइन्छ के। त्यो हो वैष्णवको कुरा भनेको। फेरि भन्यो कि म मासु काट् तर विष्णुलाई मान्छु भन्यो भने त्यो पनि वैष्णव भन्ने, त्यसलाई मासु बेच्नेवालालाई पनि वैष्णवै भन्ने त फेरि कसरी भन्न मिल्यो त? मिल्छ? मिल्दैन। वास्तविक अहिंसा धर्मलाई अवलम्बन गरेको र जसले अहिंसा परमो धर्म भनेर स्वीकार गरेका छ, अरूको पीर मर्काहरू अन्तस्करणदेखि नै चिन्दछ, जान्दछ, त्यसलाई वैष्णव भनिन्छ। महात्मा गान्धीले भन्थे क्या, वैष्णव जन को जी तेने कहिए जो पीर पराई जाने रे।
वैष्णव जन तो तेने कहिए जे पीर पराई आन रे। वैष्णव जन तो तेने कहिए जे पीर पराई जाने रे। पर दुखे मान करे तो, पर दुखे मान करे तो मन अभिमान न आन रे। वैष्णव जन तो तेणे कहिए जे पीर पराई जाने रे।
अर्काको पीडा, अर्काको मर्का बुझ्नेवालालाई वैष्णव भनिएको हो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वैष्णव जन तो तेने कहिए जे पीर पराई जाने रे। पर दुखे
स्कुलमा एकजना PhD गरेका हाम्रै भाइ थिए, एकदम असल थिए, तर उनले सदैव आस्तिक थिए, घाँटीमा कण्ठी लगाउँथे, वैष्णव थिए, ढाका टोपी लाउँथे। अनि ती पण्डितकी बुहारीले मसित के भनिन् भने, मैले नाताले भाउजू भन्नुपर्ने, भाउजू छोरी त एउटी फलानालाई दिन पाएको कति राम्रो हुन्थ्यो, अब नानीको पनि डिग्री सिद्धिया छ, PhD गरिसके, अहिले टियुमै जागिर छ, बहुत राम्रो छ, परिवार असाध्यै असल छन्, वैष्णव परिवार हुन्, यस्तो यस्तो छ भनेर माछा मासु खाँदैन, रक्सी जाँड बिडी चुरोट खाँदैनन् भनेर भन्दा त उनले के भनिन् जवाफमा भन्दा, बाबु कुनै कुनै रेस्टुरेन्टमा गएर अलिअलि गिलास पनि नसमात्ने र ढाका टोपी लाएर हिँड्ने केटालाई त म त छोरी दिन्न भने। राधे राधे भनौँ त। आजकल त यहाँ नै आजकल त आस्तिक जो धर्मात्मा छ नि, त्यो धर्मात्मालाई त यस्तो लुगा ला देख्यो भने पनि रुन्छन् त्यस्ता त फेरि है। अहिले जमाना त्यस्तो आयो। चैयादान गरेको अनि त्यसपछि गएर यताउता कुनै चिजहरू दिएको पचाउँथे। अब आजकल त चाहिँ नि त्यस्ता के छन् त भन्दा बिडी चुरोट खैनी। राधे राधे भन्नु त। भक्ष्याभक्ष खाने, धुम्रपान कहिल्यै गर्नु हुँदैन है, ख्याल गर्नुहोस्, कसैले गर्नुहुन्न नि। धुम्रपान गर्नेवालालाई के भन्छ शास्त्रले भनौँ है त, है धेरै ठुल्ठुला पण्डितहरूसँग कुरा नगर्नु, फेरि उनी पनि धुम्रपान गर्ने रहेछन् भने बर्बाद हुन्छ। गोप्य कुरा मात्रै क्या। धूम्रपान रतम विप्र दानम कुर्वन्ति ये नरा दातार नरकम यान्ति ब्राह्मणो ग्राम सुकर। धूम्रपान पनि गर्छ, प्रतिग्रह पनि लिन्छ भने त्यस्तो ब्राह्मण चाहिँ अर्को जन्ममा सुँगुरको योनिमा जन्मन्छ गाउँको। म प्रतिनिधि मात्रै हो है, मैले लेखेको कुरो मात्रै भने है, फेरि नरिसाउनु है कोही पनि है। र दान दिनेवाला पनि नरक जान्छ। जसले धुम्रपान गर्नेवालालाई दान दियो भने पनि नरक जानुपर्छ भन्छ। त्यसबाट धुम्रपान गर्न हुँदैन धर्मशास्त्रले। किनभने गाईको कान हो जान काँचो पात भनिकन, गाईको कान हो। गोकुलमा गरुडजीसँग कृष्णसँग युद्ध हुँदा गाई युद्ध गर्न आएछन्। गाईलाई ठुगेर मार्न त भएन, त्यसो भएर कान काटेछन् कि गरुडले। अनि ती कान पृथ्वीमा खसेछन्, जहाँ जहाँ कान खस्यो त्यहीँ त्यहीँबाट सुर्ती उत्पन्न भएछ। अनि त्यहीँ त्यहीँ त्यसो भएर काँचो पातको पात हेर्नु त निस्किँदाखेरि गाईको कान जस्तै हुन्छ, हेर्नु त ठ्याक्कै फरकै पर्दैन। अनि त्यसो भएर गाईको कान खाने भने त गोमांस खाएको भएन। अनि गाईको मासु मुखमा राखेर हरिओम तस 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 भन्यो भने के हुन्छ? राधे राधे भन्नु त। अबदेखि कान समात्नु, अबदेखि त्यो घातक चिज। अनि अर्को कुरा भनौँ फेरि अझै थप, माछा मासु खाने र सुर्ती खानेलाई दुईटालाई एकै ठाउँ राख्यो भने कुन तल हो नि भन्दाखेरि सुर्ती खानेवाला तल हो, माछा मासु खाने भन्दा पनि। किनभने भन्दा माछा मासु खानेवालाको परलोक मात्रै बिग्रिन्छ, त्यो नरक जानै पर्छ है फेरि। अब माछा मासु नि खान्छु नरक जान्न भन्न चाहिँ पाइँदैन नि, यो शास्त्रको म प्रतिनिधिको रूपमा मात्रै भने हो। फेरि म कारण होइन, यो पण्डितले नचाहिँदो कुरा भन्यो नभन्नुहोस् नि, शास्त्रमा लेख्या भन्दा बाहिर कति नि भने होइन। सुर्ती खानेवालाको त यो लोकमा पनि रोगी हुन्छ, परलोक पनि बिग्रिन्छ, नरक जान्छ। भने सुर्ती खाने, बिडी खाने, चुरोट खानेवालाको यो लोक परलोक दुइटै बिग्रिँदो रहेछ।
अझ एउटा खैनी त बट्टामा हालेको त दुर्गन्धै हो।
त्यसो भएर जो अब सुन्नुहोस् फेरि, को मान्छे थियो जो नरक जाने अधिकारी पनि होइन अनि स्वर्ग जाने अधिकारी पनि होइन? एउटा मान्छे छ रामायणमा पात्र, त्यसका दुइटै कुरा काटिया। स्वर्ग जाने बाटो पनि काटिदिनु भयो लक्ष्मणजीले, अनि नरक जाने बाटो पनि काटिदिनु भयो। किनभने भन्दा तैँले सीतालाई खाइदिन्छु भनिस्, त नरक जाने खाइदिन्छु भनिस्, खाए पनि तँ स्वर्ग जान त पाउँदै पाइनस्, तर अर्काकी श्रीमतीलाई त्यागेर मसँग विवाह गर भनेर श्रीमानलाई भन्ने त नरक पनि जान पाउँदैनस्, तेरो नरकलाई पनि बाटो छैन तँलाई भनेर नाक र कान दुइटै काटियो। कसको? सुडपन्खाको। हो, सुर्ती खानेवालाको त्यही गति हुन्छ भनेको छ शास्त्रमा त। ल राधे राधे। झन् खानै हुँदैन नि, सप्ताह सुनेपछि त खानै हुँदैन। बिडी चुरोट खैनी सुर्ती सुर्ती जन्य चिजहरू केही खाने नै होइन। यस्तो कर्म गर्नाले हामी बन्धनमा परिन्छ, पुनर्जन्म हुन्छ र यस्तो कर्म गर्नाले हामीलाई पुनर्जन्म लिनु पर्दैन भन्ने जसले जान्दछ त्यसलाई पण्डित भनिन्छ।
त्यसो भएको हुनाले यहाँहरू कसैले पनि अबदेखि त्यस्तो चिज सेवन गर्ने होइन भन्ने कुरा बुझ्नु पर्यो। र आकुति देवहूति प्रसूति, असत्य राम्रा सज्जन असल बाटोमा लागेका देवहूति माता, त्यो बेलामा तपस्वीलाई छोरी दिने चलन थियो। आजकल त बिडी चुरोट खैनी खाने रक्सी खानेवालालाई छोरी दिने चलन छ। अनि त्यस्तालाई दान दिएपछि दिनेवाला पनि नरक जान्छ, ज्वाइँ भने पनि कोही पनि ज्वाइँ भने पचाउन सक्नु पर्यो, उनीहरूको घर पनि बिग्रन्छ, आफ्नो घर पनि बिग्रन्छ, अनि भ्याइएन। त्यसो भएर बिहान जसले सन्ध्या गर्दैन नि, सन्ध्या नगर्नेवाला ब्राह्मण ताप नभएको अग्नि जस्तो हो भनेको छ देवी भागवत। भने कि म त बिहा गर्न चाहन्न भने भगवान्ले भन्यो तिम्रो बिहा निदो भइसक्यो। आजका 5 दिनका दिन स्वयम्भू र शत्रुपा आफ्नी छोरी देवहूतिलाई लिएर आउँछन्, तिमीसँग बिहा हुन्छ उनको भनिदिनु भयो। प्रभु मलाई बिहा गर्ने इच्छै छैन, हजुरको दर्शन नपाइन्जेल मलाई थियो, अहिले छैन भने। यही त हो मेरो दर्शन पाइसकेपछि। पहिले तिमीले सङ्कल्प गर्यौ, सुरुमा गरिएको सङ्कल्प जो हो त्यही सिद्ध हुन्छ। तिमीले सङ्कल्प गर्यौ कि मेरो विवाह होस् भनेर, त्यसै कारणले तिम्रो विवाह हुन्छ, विवाह नहुने छैन, विवाह हुनै पर्छ। त्यसै कारणले अब तर अनि कर्दमले फेरि प्रार्थना गरे, प्रभु म बिहा गर्न चाहन्न। पटक पटक बिन्ती गरे, तिमी विवाह हुन्छ, अरू वर माग के चाहन्छौ भन्दा, प्रभु यदि बिहा हुने नै भएपछि अब यसमा फस्नु छैन, पहिलो सन्तान हजुर नै आउनुपर्छ, म कहाँ छोरो भएर, हजुर नै मेरो घर छोरो भएर आएपछि पहिलो सन्तान जन्मेपछि म जङ्गलमा तप गर्न जान्छु नि, फेरि मलाई रोक्न पाइँदैन। छोरो पहिलो जन्मेपछि तिमी जङ्गलमा तप गर्न जाउला भनिदिनु भएर भगवान् जानुभयो, अन्तर्ध्यान भइहाल्नु, अब धेरै बोल्न हुन्न यसमा भनेर। किन कुरो बुझ्नु भएन? छोरो पहिला जन्मिने भनेर भन्नुभएको छ कि पहिला छोरो जन्मिने हो कि त्यो त भगवान्को हातको कुरा हो नि त। छोरो हुन्छ कि छोरी, सबैले त चाहनु त छोरै चाहन्छ नि, तर छोरै चाहँदैन छोरो हुन्छ होइन, ठाउँ अनुसार पनि हुन्छ। फेरि अरबतिर पहिला छोरी पाए हुन्थ्यो भन्छ, त्यहाँ छोरी बहुमूल्य हुन्छ, अब यतातिर छोरो बहुमूल्य हुन्छ। 40-45 वर्ष बिहे गर्न पाउँदैनन्, त्यतातिर पैसा नभई बिहे गर्न पाइँदैन। अब छोरो के काम, छोरी भयो भने सम्पत्ति धेरै आउँछ, अब छोरी बेच्न पाइन्छ, छोरी त त्यो दुलाहा जसले बिहा गर्छ उसले धेरै सम्पत्ति दिन्छ, त्यो प्रचलन फेरि हो। तर हाम्रोमा, हाम्रो परम्परामा छोरीलाई लक्ष्मीको रूप, सरस्वतीको रूप भनेर पूजा गर्ने प्रचलन छ। हाम्रो संस्कृति छुट्टै प्रकारको अत्यन्त व्यवहारिक छ। अन्ततोगत्वा अब के भयो त भन्दा विवाह भयो दुइटैको धुमधामसँग। विवाह भइसकेपछि पहिलो सन्तान त छोरो होला भनेको छोरी भयो, पहिलो छोरी, दोस्रो सन्तान भयो, फेरि दोस्रो नि छोरी, तेस्रो पनि छोरी, चौथो पनि छोरी, पाँचौँ पनि छोरी, छैटौँ पनि छोरी। आजकल चाहिँ के अरे नसबन्दी आएको थिएन क्या, आविष्कार कसैले गरेको थिएन, त्यसो भएर भइरह्यो। 7वटी भए, 8वटी भए, 9वटी भए, 9वटी छोरी भएपछि त अब त कर्दमजी रिसाउनु भयो, अब जान्छु म जङ्गलमा त तप गर्न भनेर निस्कन लाउनु भयो। निस्कन लागेका पतिलाई देखेर हात जोडेर देवहूतिले भने, प्रभु त्यसो नभए यी 9-9वटी छोरीको बिहा कसले गर्छ? भनेपछि अब तिमीले मलाई गृहस्थमा राम्रैसँग फसायो भगवान् भन्दै भगवान्लाई प्रार्थना गरे, अब त सन्तान चाहियो, छोरो दिनुहोस् न प्रभु, कहिले आउनुहुन्छ? हे प्रभु रक्षा गर्न त आउनुहोस् कहिले न कहिले। यो चाहिँ नि अनेक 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 प्रकारका चाहिँ प्रपञ्चमा तपाईँले फसाउनु भयो, यसरी दुर्भाग्यको कुरा हो प्रभु, जसरी पनि बचाउनुहोस्, रक्षा गर्नुहोस् भनेर भन्नुभयो। अन्ततोगत्वा यसपटक गर्भमा सन्तान आयो, बडो तेजस्वी थिइन् देवहूति माता। ठ्याक्कै छोरी हो कि छोरो हो भन्दा भन्दै त छोरै जन्मियो है, 9वटी कन्यापट्टि छोरो। धुमधामसँग जन्मोत्सव भयो। जन्मोत्सव मनाइसकेपछि जान लागेका कर्दमलाई भन्नुभयो कि विवाह गरेर जानुहोस् छोरीहरूको भन्दा। देवहूतिका जुन सबभन्दा जेठी छोरीको नाम कला थियो, कला मरिचीलाई बिहा गरेर दिइयो। अनुसुईया अत्रि ऋषिलाई बिहा गरेर दिइयो। श्रद्धा नाम गरेकी छोरी अङ्गिरालाई हविर्भू नाम गरेकी छोरी पुलत्सलाई बिहा गरेर दियो। गति नाम गरेकी छोरी थिइन् ती पुलहलाई बिहा गरेर दियो भने साध्वी नाम गरेकी छोरी क्रतु नाम गरेका ऋषिलाई बिहा गरेर दियो। ख्याति नाम गरेकी कन्या थिइन्, ख्यातिलाई सबैले जान्दछन्, भृगुकी पत्नीको नाम ख्याति होइन त। र त्यसका साथसाथै वशिष्ठजीलाई कुन छोरी बिहा गरेर दिइयो होला? तपाईँहरू सबैले वर्ष दिनमा एक दिन गर्नुहुन्छ वशिष्ठकी श्रीमतीको विवाह। विश्वामित्र, जमदग्नि, भरद्वाज, गौतम, अत्रि, वशिष्ठ, कश्यप ऋषयो हो भन्नुहुन्छ र अन्तिममा फेरि अरुन्धती सहित भ्यो भन्नुहुन्छ। अरुन्धतीको बिहा कहिले, अरुन्धतीको पूजा कहिले गर्नुहुन्छ?
तीजमा गर्नुहुन्छ हो, हामीले नि गर्छौँ, तपाईँले मात्रै नगफलाउनुहोस्, हामीले जनै पूर्णिमामा गर्छौँ। यज्ञोपवीताभिमन्त्रण गर्दाखेरि सप्तऋषि सहित अरुन्धतीको नि पूजा गरिन्छ। स्त्रीहरूले ऋषि पञ्चमीका दिन पूजा गर्ने गर्नुहुन्छ। यस्तै प्रकारकी जो अरुन्धती छन्, यी वशिष्ठकी श्रीमती र अन्तिम छोरी जो 9 नम्बरकी थिइन्, तिन चाहिँ नि शान्ति नाम गरेकी थिइन्, ती अथर्वा नाम गरेका ऋषिलाई बिहा गरेर दिइयो। यसरी नौवटी कन्याको विवाह सम्पन्न गरियो। धुमधामसँग कर्दमजीले विवाह गरेर पठाइदिनु भयो। अन्ततोगत्वा अब छोरा जो छन्, छोरा सुस्त सुस्त बढ्दै गयो। अब सन्तान भएपछि जान्छु भने जङ्गलमा सुस्त सुस्त 5 वर्षका कपिलदेव भएपछि उच्च आसनमा राख्नु भएर नमस्कार गरेर माता देवहूतिले तम गताहं शरणं शरण्यं स्वभृत्य संसार तरुकुठारं जिज्ञासयाहं प्रकृतिर्पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठं, नमामि सद्धर्मविदां वरिष्ठं। सद्धर्मको बारेमा बताइदिनुहोस्। तम त म हजुरको शरणमा आएकी छु।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय जय श्री वृंदावन धाम राधा सर्वेश्वर सुखदा श्री निम्बारक श्री हरि
श्री राधे।
जय वृंदावन जय भोलेनाथ जय वंशीवट जय यमुना राधा सर्वेश्वर सुखदा श्री निम्बारक श्री हरि व्यास राधा सर्वेश्वर सुखदा श्री निम्बारक श्री हरि व्यास।
आरती हरि को मिली जुली गाओ आरती हरि को कृष्ण कन्हैया को चीर हरैया को कृष्ण कन्हैया को चीर हरैया को मिली जुली गाओ आरती हरि को मिली जुली गाओ आरती हरि को। क्षमा दिनुहोस् प्रभु भूल भएको शरणमा पर्छु पाउमा हरिको शरणमा पर्छु पाउमा हरिको कृष्ण कन्हैयाको मुरली बजैयाको कृष्ण कन्हैयाको मुरली बजैयाको मिली जुली गाओ आरती हरिको मिली जुली गाओ आरती हरिको। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगदुर्भिदस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुपदानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि।
राजाय नमः।
ओम स्वस्ति साम्राज्यं भोज्यं स्वराज्यं वैराज्यं पारवष्टं राज्यं महाराज्यमात्मात्मा समन्त प्रयायी स्यात् सार्वभौम सार्वायुष एतान्तात् परार्धात् पृथिवी समन्त पर्याय तद एकराणिति तत्प्रेत श्लोको अभिगीतो मरुदा परिवेष्टारो मरुदस्य।